साथीहरू धेरैले कमेन्ट गर्नुभएको थियो, वन रक्षक हुनको लागि के के गर्नुपर्छ भन्नुभएको थियो। वन रक्षकको लागि पहिलो चाहिँ हामीले लिखित दिनुपर्ने हुन्छ, जसमा 60 प्रश्न हुन्छन् भने 30 नम्बरको 30 पूर्णाङ्कको हाम्रो के हुन्छ भन्दाखेरि त्यसमा नम्बर हुन्छ। त्यसै गरी हामीले शारीरिक तन्दुरुस्ती परीक्षाकोमा चाहिँ के के हुन्छ, हाम्रो बेरिङ चेकमा चाहिँ के के हुन्छ भनेर सोध्नु भएको थियो। हाम्रो पहिला सुरुमा बेरिङ चेकमा हाम्रो शारीरिक परीक्षण हुन्छ। शारीरिक परीक्षणमा चाहिँ हाम्रो उचाइ एकमा रहेको छ, उचाइ पुरुषकोमा 5 फिट 2 इन्च हुनुपर्छ भने महिलाकोमा न्यूनतम पनि कति हुनुपर्छ त 5 फिट हुनुपर्छ। त्यसैले पुरुषको छाती 31.33 इन्चदेखि 31.33 इन्चसम्म चाहिँ हुनुपर्छ भने महिलाको छाती चेक हुँदैन। पुरुष ओजन, तपाईको वेट चाहिँ कम्तीमा पनि तौल पुरुषको 50 केजी, महिलाको 42 केजी हुनैपर्छ। त्यसरी हाम्रो यो वन रक्षकमा आँखा पनि परीक्षण गर्नुपर्छ। -2 भन्दा कम र +2 भन्दा बढी हुनु हुँदैन। यो महिला पुरुषको हकमा दुवैकोमा बराबर छ। त्यसैले पाँचमा रहेको छ अर्को कलर भिजन टेस्ट, रङ पहिचान सम्बन्धी दोष नभएको। तपाईँको यो सामान्य आँखा परीक्षणको कलर भिजन गराएपछि तपाईँलाई त्यसको प्रमाणपत्र लगेर पेस गर्नुपर्ने हुन्छ। त्यसैले यो रङ पहिचान सम्बन्धी दोष नभएको हुनुपर्छ। यो तपाईँको सामान्य मेडिकलमा आँखा सम्बन्धीमा गएर तपाईँले कलर भिजन चेक गराएर जान सक्नुहुन्छ। त्यसै गरी हाम्रो तन्दुरुस्ती परीक्षण तपाईँको हाम्रो 200 मिटर दौड हुन्छ, जुन 20 पूर्णाङ्कको हुन्छ भने 300 मिटर पनि 20 पूर्णाङ्कको हुन्छ। रुखो चढ्ने 5, पौडी 5 गरी हाम्रो जम्मा कति कति हुन्छ भन्दाखेरि 50 पूर्णाङ्कको हाम्रो फिजिकल हुन्छ। प्लस हाम्रो लिखित 30 हुन्छ भने प्लस 20 हाम्रो के हुन्छ त अन्तर्वार्ताको लागि हुन्छ। त्यसै गरी हाम्रो 200 मिटर दौड, छोटो दौड भन्छ यसलाई, पुरुषको हकमा 28 सेकेन्डसम्म चाहिँ 20 अङ्क प्राप्त हुन्छ भने 28.1 सेकेन्डदेखि 32 सेकेन्डसम्म हाम्रो 15 पूर्णाङ्क 5 नम्बर के हुन्छ त कम हुन्छ। 32 मिनट 1 सेकेन्डदेखि 36 सेकेन्डसम्म 10 नम्बर हुन्छ भने 36देखि माथि गए असफल हुन्छ, तपाईँ त्यसभन्दा अगाडिको प्रक्रियामा भाग लिन सक्नुहुन्न। महिलाको हकमा 34 सेकेन्डमा 200 मिटर पार गरेमा 20 अङ्क आउँछ भने 34 सेकेन्ड 1 मिनटदेखि 38 सेकेन्डसम्म 15 नम्बर आउँछ। 38देखि 1 सेकेन्डदेखि 42 सेकेन्डसम्म 10 नम्बर आउँछ भनेपछि 42देखि माथि गएमा तपाईँ असफल हुनुहुन्छ, त्यसपछि अन्य प्रक्रियामा भाग लिन सक्नुहुन्न। त्यसै गरी जाउँ हाम्रो लङ रनिङ, लामो दौडको लागि महिला र पुरुषको लागि 3 किलोमिटर रहेको छ। 3 किलोमिटर पुरुषको लागि 12 मिनटमा पास गरेमा तपाईँले 20 अङ्क प्राप्त गर्न सक्नुहुन्छ भने 12 मिनट 1 सेकेन्डदेखि माथि गएमा 14 मिनटसम्म 15 नम्बर हासिल गर्न सक्नुहुन्छ भनेपछि 14.1 मिनट 16 सेकेन्डसम्म गएमा 10 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। 16 मिनट कटेमा तपाईँ असफल हुनुहुन्छ, त्यसपछि अन्य प्रक्रियामा भाग लिन सक्नुहुन्न। महिलाको हकमा 14 मिनट रहेको छ, जुन पुरुषको तुलनामा 2 मिनट बढी छ भने 14 मिनट 1 सेकेन्ड, 14 मिनट 1 सेकेन्ड 16 मिनटसम्म गएमा 15 नम्बर हुनेछ भने 16देखि 1 मिनटदेखि 16 मिनट 1 सेकेन्डदेखि 18 मिनटसम्म 10 अङ्क आउनेछ भने 18 मिनटभन्दा माथि क्रस भएमा तपाईँ असफल हुनुहुन्छ, त्यसपछि अन्य प्रक्रियामा तपाईँ भाग लिन सक्नुहुन्न। त्यसै गरी रहेको छ हाम्रो रुख चढ्ने। रुख चढ्ने पुरुषको हकमा 7 मिटर रुख चढ्न सक्ने हुनुपर्छ, यो 5 नम्बर आउँछ भने यसमा चढ्न नसकेमा यो सिधै असफल हुनेछ भने अन्य प्रक्रियामा भाग लिन पाउने छैन। त्यसैले महिलाको हकमा 5 मिटर रुख चढ्नु पर्नेछ भने 5 मिटरसम्म चढ्न नसकेमा यसमा असफल हुनुपर्नेछ। यो गर्नै पर्ने हुन्छ, यो नगरेमा अगाडि बढिँदैन। त्यसैले पौडीको हकमा जाउँ। पौडी खेल्ने खोला नाला तालमा जहाँ पनि हुनसक्छ, तयारी आफू भएर बस्नुपर्ने हुन्छ। पुरुषको हकमा 5.5 मिटर दूरी पौडी खेल्न सक्ने हुनुपर्छ, जुनमा 5 अङ्क आउँछ भनेपछि 5.5 मिटर दूरी पौडी खेल्न नसकेमा, खुट्टा टेकेमा, अन्य केही भएमा असफल हुनेछ भने महिलाको हकमा 4.5 मिटर दूरी पौडी खेल्न सक्ने हुनुपर्छ, जो पास गरेमा 5 नम्बर आउनेछ भनेपछि पास गर्न नसकेमा असफल भएमा तपाईँ के हुनुहुन्छ भन्दाखेरि असफल हुनुहुन्छ। यसपछि अन्य तपाईँ अन्तर्वार्ता कुनै पनि प्रक्रियामा भाग लिन सक्नुहुन्न। यस्तै वन रक्षक सम्बन्धी सम्पूर्ण जानकारीका लागि हाम्रो युट्युब च्यानल वन रक्षक तयारी 55लाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।